ठिक छ गीताजी। त्यसो हो भने हामी 2007 सालपछिका घटनाक्रमलाई हेर्छौँ। 7 सालपछिका घटनाक्रम हेर्दै गर्दा केही छुट्न सक्छन्। जस्तो हामी पाठ्यक्रमका कुरा यहाँ धेरै गर्दैनौँ, मूल्याङ्कनका कुरा हामी धेरै गर्दैनौँ, शिक्षक तालिमका कुरा हामी धेरै गर्दैनौँ, लगायत अरू पनि हामी कमै गर्छौँ, किनभने त्यो टपिकमा, त्यही टपिकमा हामी त्यसको बारेमा छलफल गर्दै अगाडि बढ्नेछौँ। त्यो अझ रिलेटिभ्स हुन्छ अथवा कति ऐन कानुनका कुराहरू छन्, सिँगै ऐन नियमै हामीले पढ्नुपर्ने हुन्छ। त्यसैले हामी समरीको रूपमा एज अ मुख्य किवर्डको रूपमा मुख्य मुख्य घटनाक्रमलाई हामी कक्षामा जोडेर हेर्छौँ भन्ने कुरा बुझ्नु पर्यो। सरर हामी टिप्दै जान्छौँ, तपाईँले क्रमशः याद गर्दै जान सक्नुहुन्छ। कम्तीमा सुन्नु मात्रै भयो भने पनि धेरै कुराहरू चाहिँ परीक्षामा मिलाउन सकिन्छ। 2007 सालबाट आधुनिक इतिहास सुरु भएको छ। 7 सालमा हेर्ने भने शिक्षा मन्त्रालयको स्थापना हो। शिक्षा मन्त्रालयको स्थापना भयो कहिले त? 2007 सालमा। त्यसो भए पहिलो शिक्षा मन्त्री को हुन्? पहिलो शिक्षा मन्त्री को हुन् त? नृपजङ राणा हुन्। 7 सालसम्ममा शिक्षाको प्रतिशत कति थियो? शिक्षा साक्षरता भनौँ न, शिक्षाको प्रतिशत साक्षरता जम्मा कति थियो त्यो बेलामा चाहिँ 2% थियो भन्ने गरिन्छ। 2%। 2%मा पनि महिला साक्षरता कति थियो? 2%मा पनि महिला साक्षरता चाहिँ 0.7% चाहिँ महिला साक्षर थियो। तुलनात्मक रूपमा राम्रै हो, किनभने दुईमा 0.7 चाहिँ महिला साक्षर हुनु भनेको राम्रै हो, किनभने अहिले पनि त हाम्रो पुरुषको तुलनामा महिलाको कमै छ। ठिक छ, 10, 12, 13 झन्डै महिलाको चाहिँ कमै छ पुरुषको हेरी। त्यसैले त्यो बेलामा हेर्दाखेरि अब राणाकाललाई हामीले विरोधकालै भने पनि विरोध हुँदा हुँदैको सन्दर्भमा विरोधकै बावजुद पनि केही न केही त विकास भएको थियो, केही न केही त पाठशालाहरूको कुरा, पाठ्यक्रम अथवा अलिअलि पाठ्यपुस्तक केही न केही विकास भएको थियो। त्यसैले यति चाहिँ साक्षरता त्यहाँ देखिएको थियो भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने त्यो बेलासम्ममा प्रावि स्कुल कतिवटा थिए त? प्रावि स्कुल कतिवटा थिए? प्रावि कति थिए त? 3, 2, 1। प्रावि निमावि भन्ने कुरा आउँदैन, एकैचोटि हामी केमा जान्छौँ त? माविमा जान्छौँ। महाविद्यालय 1, 1, 11। महाविद्यालय भन्यो भने महाविद्यालय चाहिँ एउटा थियो। त्यो एउटा महाविद्यालय भनेको कुन हो त? त्रिचन्द्र कलेज, 1975मा स्थापना भएको, त्रिभुवन चन्द्रबाट स्थापना भएको थियो, पछि त्रिचन्द्र भयो। त्रिचन्द्र कलेज चाहिँ के हो त? एउटा मात्रै महाविद्यालयको रूपमा हामी चाहिँ यसलाई हेर्न सक्छौँ। यसरी 2007 सालबाट चाहिँ नेपालको आधुनिक इतिहास अथवा शिक्षाको नयाँ स्वरूपबाट चाहिँ अगाडि बढ्ने कुरा आयो। मुख्य भनेको शिक्षा मन्त्रालयबाट जोडिन्छ। 7 सालको कुरा भयो। 8 सालमा त्यस्तो धेरै घटनाहरू छैनन्। 9 सालको कुरालाई हामी जोडेर हेर्नेछौँ। ठिक छ, हामी 2009 सालको कुरालाई यहाँनिर जोडेर हेर्नेछौँ। 2009 साल क्रमशः टिप्दै जानुहोस्, सुन्दै जानुहोस्, धेरै कुरा बुझिन्छ। 2009 साल सबै विक्रम सम्वत है, सबै विक्रम सम्वत। त्यसो हो भने राष्ट्रिय शिक्षा बोर्ड गठन भयो 2009 सालमा। राष्ट्रिय शिक्षा बोर्ड गठन भयो। शिक्षा बोर्ड गठन, जस्तो अहिले राष्ट्रिय परीक्षा बोर्ड भने जस्तो क्या, एउटा शिक्षा बोर्ड गठन भयो। र शिक्षा बोर्ड गठन हुँदै गर्दा यसको अध्यक्ष को भयो त? यसको इतिहास हामी क्रमशः जोड्छौँ है। अध्यक्ष को भयो त भन्दा सरदार रुद्रराज पाण्डे। सदस्य कति थिए? 20 सदस्य थिए। सदस्य कति हुन् त? 20 जना सदस्य। 20 जना सदस्य रहने गरेर रुद्रराज पाण्डेको अध्यक्षतामा राष्ट्रिय शिक्षा बोर्ड गठन भयो। नेपालको शैक्षिक क्षेत्रको पहिलो बोर्ड हो। अनि सर हामीले त 46 पनि सुनेको, ठिक छ, तपाईँहरूले 46 पनि सुन्नुभयो होला। त्यो 46 चाहिँ हो के त भन्दाखेरि यही बोर्डको सिफारिसमा बोर्डको सिफारिसमा अब चाहिँ 10 साल है, 10 साल 2010 साल चैतको 9 गते, ठिक छ। 2010 साल चैतको 9 गते के भयो त? राष्ट्रिय शिक्षा योजना आयोग गठन भयो। राष्ट्रिय शिक्षा योजना आयोग गठन। यसमा चाहिँ कतिजना सदस्य भन्दा यसमा चाहिँ 46 जना सदस्य। यसमा चाहिँ कतिजना सदस्य त? 46 जना सदस्य। यसको अध्यक्षको रुद्रराज पाण्डे। सर, बोर्डको पनि अध्यक्ष रुद्रराज पाण्डे, आयोगको पनि अध्यक्ष रुद्रराज पाण्डे हो, दुईटैको अध्यक्ष को हुन् त? रुद्रराज पाण्डे। त्यसो हो भने यसमा यो जुन आयोगको कुरा गर्यौं, यसमा एकजना वरिष्ठ सल्लाहकार छन्। यसको वरिष्ठ सल्लाहकार को हुन्? सल्लाहकार को हुन् भन्नुहोस् त। सोधिदिएको छ है, यो प्रायःतिर सोध्ने गर्छ। सल्लाहकार को हुन्? यसो लेख्नुहोस् त ल गुटु। खोइ त, राष्ट्रिय शिक्षा योजना आयोग 2010 मा गठन भएको, प्रतिवेदन 11 मा बुझाएको हो। त्यही भएर हामी नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 भन्छौँ क्या, 11 मा बुझाएको। सल्लाहकार को हुन्? को हुन्? को हुन्? लेख्न मिलेको छैन? मिल्नुपर्ने हो। ल, उडेर आएका कि गुडेर आएका? उडेर आएका कि गुडेर आएका भन्नुहोस् त। उडेर कि गुडेर? त्यसो भए उडेर आएका, युडी उड, युडी उड, ठिक छ। उडेर आएका है, गुडेर होइन, युडी उड। त्यसो हो भने यसले प्रतिवेदन कहिले पेश गर्यो त? अब हामी नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 11 भन्छौँ नि, हो, त्यो 11 भन्दै गर्दा यसले प्रतिवेदन चाहिँ कहिले पेश गर्यो त भन्ने कुरा जोडेर हेर्दाखेरि 2011 फागुनको 16 गते के गर्यो त? 2011 फागुनको 16 गते यसको प्रतिवेदनको नाम छ, के नाम छ? नेपालमा शिक्षा, नेपालमा शिक्षा नामक प्रतिवेदन पेश गर्यो। नेपालमा शिक्षा प्रतिवेदनकै नाम थियो, ठिक छ, प्रतिवेदनकै नाम थियो नेपालमा शिक्षा भन्ने प्रतिवेदनको नाम थियो। 2011 फागुन 16 गते पेश गरे। त्यसो हो भने यसलाई म सरर बताइदिन्छु, सजिलोसँग बुझ्नु होला। सुरुमा बोर्ड गठन भयो 2009 सालमा। यो बोर्डले सिफारिस गर्यो एउटा आयोग बनाएर काम गर्नुपर्छ भनेर, र त्यसको अध्यक्ष पनि को भयो त? रुद्रराज पाण्डे नै भयो। बोर्डमा 20 जना, आयोगमा 46 जना, सल्लाहकार भनेको विदेशबाटै आएका मान्छे हुन् युग वुड, जसले चाहिँ 11 साल फागुनको 16 गते के गर्यो त? नेपालमा शिक्षा नामक चाहिँ शिक्षा क्षेत्रको लागि विकास कसरी अगाडि बढ्ने अथवा शिक्षा क्षेत्रको विकास कसरी हुन्छ भन्ने एउटा योजना सहितको चाहिँ प्रतिवेदन पेश गर्यो, जसको नाम के छ? नेपालमा शिक्षा नामक प्रतिवेदन पेश गर्यो। ठिक छ। ल, त्यसो भने हामीले 11 सालसम्मको कुरालाई यहाँसम्म छलफल गर्दै अगाडि बढेका छौँ। अब 12 हेरौँ भन्नुभएको छ, ल ठिक छ, ल 12 13 14 हेर्दै जाउँला, केही छैन है। ठिक छ, 2012 हेरिदिउँ न के छ। 2012 है। अहिलेको जनक शिक्षा सामग्री केन्द्रको स्थापना। कतिपय कुरा हामी पुरा मिति नहेरे पनि सजिलो तरिकाले बुझ्न सक्छौँ। 2012 जनक शिक्षा सामग्री केन्द्र, जनक शिक्षा सामग्री केन्द्र, जसले चाहिँ विद्यालय तहको के गर्छ त? पाठ्य पुस्तकहरू चाहिँ छपाईको काम गर्छ, अथवा सम्पूर्ण कुराहरू विद्यालय तहको छाप्ने काम चाहिँ कसले गर्छ? छापाखानाको काम चाहिँ जनक शिक्षा सामग्री केन्द्रले गर्छ। पाठ्यक्रम विकास चाहिँ फेरि हाम्रो पाठ्यक्रम विकास केन्द्रले गर्ने हुन्छ। 2013 महत्त्वपूर्ण छ, ठिक छ। 2013 साल महत्त्वपूर्ण छ। घुम्ती घुम्तीमा होइन, घुम्ती तालिम केन्द्र, घुम्ती तालिम केन्द्र के भन्ने तपाईँहरूलाई? घुम्ती तालिम सञ्चालन भनौँ न, घुम्ती तालिम सञ्चालन अथवा शिक्षकहरूको लागि घुमुवा तालिमको व्यवस्था गरेको थियो क्या। घुम्ती भनेको शिक्षकहरूलाई चाहिँ बोलाउने होइन कि शिक्षकहरू जहाँ अलिकति ग्रुपिङ हुन्छ नि त्यहीँ गएर चाहिँ तालिम दिने भन्ने तरिकाबाट जोडिएको छ। घुम्ती तालिमको चाहिँ सुरुवात गरिएको हो। अर्को भनेको कलेज अफ एजुकेसनको स्थापना, कलेज अफ एजुकेसनको स्थापना कहिले हो त? भदौको 24 गते। ठिक छ, भदौ 24 गते चाहिँ स्थापना भएको। अब 2004 सालबाट नेपालमा प्रौढ शिक्षा अथवा प्रौढ कक्षा, प्रौढ शिक्षाको व्यवस्था सुरु भयो त त्यो सञ्चालन भयो। तर योजनाबद्ध रूपमा चाहिँ प्रौढ शिक्षा 13 सालबाट सुरु भयो योजनाबद्ध रूपमा, किनभने 11 को प्रतिवेदनले दियो नि त सुझाव, योजनाबद्ध रूपमा प्रौढ शिक्षा सञ्चालन। यसमा पनि कलेज अफ एजुकेसनको स्थापना महत्त्वपूर्ण छ। कलेज अफ एजुकेसनको स्थापना कहिले भएको हो भनेर पुरा मिति सोधिन सक्छ। यो कलेज अफ एजुकेसन भनेको शिक्षक उत्पादन गर्ने कुरा, ठिक छ, प्राथमिक तह अथवा प्रारम्भिक तहमा शिक्षक उत्पादन गर्ने कुरा, शिक्षकहरूलाई चाहिँ तालिमहरू सञ्चालन गर्ने कुरा, शिक्षक शिक्षासँग बढी जोडिएको कुरा के छ भने कलेज अफ एजुकेसन छ। कलेज अफ एजुकेसन शिक्षा पढाउने कलेज भन्नु खोजेको त हो। अहिले चाहिँ अब यसको ठ्याक्कै स्तम्भ हेर्नुहुन्छ भने अब किर्तिपुरमा जानुभयो भने चाहिँ तपाईँले किर्तिपुरको चाहिँ डिपार्टमेन्टमा त्यहाँ भेट्न सक्नुहुन्छ, ठिक छ। इङ्ग्लिस डिपार्टमेन्टको छेउमा चाहिँ किर्तिपुरमा जानुभयो भने तपाईँले चाहिँ कलेज अफ एजुकेसन भनेको एउटा बोर्डै भेट्नुहुन्छ। त्यसो हो भने अब बुझ्नु पर्यो यो चाहिँ कलेज अफ एजुकेसनको कुरा, घुम्ती तालिमको कुरा, यी सबै कहिले आयो त? 2013 सालमा आएको। त्यसो हो भने क्रमशः हामी हेर्दै हेर्दै अगाडि बढ्नेछौँ। 2016 साल, 16 साल चाहिँ महत्त्वपूर्ण छ, 16 साल, किनभने पाठ्यक्रम विकासका कुरा यहाँनिर जोडिएर आयो, ठिक छ। वैशाख 1मा अथवा शैक्षिक सत्र नै भनौँ न 2016देखि लागू हुने गरी चाहिँ के भयो त? 2016देखि लागू हुने गरी चाहिँ वैशाख 1मा के भयो त? वैशाख 1मा के भयो त? नर्मल भन्नुभएको छ, ल ठिक छ, नर्मललाई अब छोडिदिउँ अहिले होइन। प्राथमिक तहको पाठ्यक्रम सरकारी क्षेत्रबाट प्रकाशन, सरकारी क्षेत्रबाट प्रकाशन, प्राथमिक तहको पाठ्यक्रम चाहिँ सरकारी क्षेत्रबाट प्रकाशन। अब त्यो बेला पाठ्यक्रम भन्दैन थियो, त्यो बेला के भन्थ्यो त? पाठ्यक्रम नभनेर त्यो बेला के भन्थ्यो? सिलेबस भन्थ्यो क्या, सिलेबस अथवा सेलेबल भनेर भन्थ्यो त्यो बेला चाहिँ। तर सामान्य तरिकाले हामीले बुझेर हेर्न सक्छौँ, माविमा एकपल्ट सोधिसकेको प्रश्न छ, प्राथमिक तहको चाहिँ पाठ्यक्रम सरकारी क्षेत्रबाट कहिलेबाट प्रकाशन गर्न थालियो त? 2016 सालबाट थालियो। त्यसो हो भने मुलुककै पहिलो विश्वविद्यालय नेपालको उच्च शिक्षासँग जोडिने पहिलो विश्वविद्यालय स्थापना, नेपालको पहिलो अथवा जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको स्थापना, त्रिभुवन विश्वविद्यालय कहिले? असार 30 गते। अब त्यसो भए पहिलो कुलपतिको, पहिलो उपकुलपतिको, पहिलो कुलपति, पहिलो उपकुलपति। कुलपति भनेको कुबाट क, कबाट कान्ति राज्य लक्ष्मी, कान्ति राज्य लक्ष्मी। अब उपकुलपति भनेको सुवर्ण शमशेर। यति चाहिँ सम्झिनु पर्यो। नेपालको पहिलो विश्वविद्यालय कुन हो? त्रिभुवन विश्वविद्यालय। यति चाहिँ बुझ्नु पर्यो। मुलुकको उच्च शिक्षाको चाहिँ विकासक्रमलाई अगाडि लैजाने सन्दर्भमा चाहिँ कसको महत्त्वपूर्ण भूमिका छ त? त्रिभुवन विश्वविद्यालयको चाहिँ महत्त्वपूर्ण भूमिका छ। भोलि चाहिँ त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भयो अथवा नेपालको पहिलो विश्वविद्यालय कुन हो, यसरी हामीलाई जोडेर प्रश्न सोध्न सक्छ, हामीले सामान्य तरिकाले बुझ्न सक्छौँ।
त्रिभुवन विश्वविद्यालय चाहिँ के हो त? नेपालको पहिलो विश्वविद्यालय हो भन्ने कुरा जोड्नु पर्यो। त्यसो भने 2019 साल हेरौँ, 18मा त्यस समिति गठन भएको छ, त्यसलाई मैले धेरै महत्त्वको साथ हेरिनँ। 2019 साल, 2019 सालमा के भयो त भन्दाखेरि पहिलो पटक शिक्षा ऐन जारी, पहिलो पटक शिक्षा ऐन जारी। तर नेपालको पहिलो शिक्षाको कानुन कुन भन्यो भने शिक्षाको इख्तियार 1996। त्यो शिक्षाको इख्तियार 1996 त्यो चाहिँ राणा शासनको समयमा शिक्षालाई चाहिँ यसो अगाडि लैजानुपर्छ भनेर एउटा चाहिँ व्यवस्था गरिएको थियो, तर त्यो ठ्याक्कै कानुन मात्रै हो। तर ऐनकै रूपमा चाहिँ जोडेर कहिले आयो त भन्दाखेरि पहिलोपटक 2019मा आयो, पछि आएको 2028को ऐन त अहिलेसम्म पनि कार्यान्वयनमै छ। भनेपछि पहिलोपटक शिक्षा ऐन कहिले जारी भयो अथवा पहिलो शिक्षा ऐन कुन भन्यो भने 2019। ठिक छ, यहाँसम्म ठिक छ है। 19 20 को सबभन्दा महत्त्वपूर्ण, 2020 एकदमै महत्त्वपूर्ण। 2020 माघको 13 गते, ठिक छ। के भयो त भन्दाखेरि राजा महेन्द्रबाट माघ 13मा राजा महेन्द्रबाट झापाको बुधबारेमा अनिवार्य निःशुल्क प्राथमिक शिक्षा, अनिवार्य निःशुल्क, मैले बोलेको बुझ्नुहोस्, 2020 साल माघको 13 गते के भयो त भन्दाखेरि राजा महेन्द्रले चाहिँ झापाको बुधबारे भन्ने ठाउँमा चाहिँ अनिवार्य निःशुल्क प्राथमिक शिक्षाको चाहिँ उद्घाटन वा सुरुवात गरेका हुन्। ठिक छ, अनिवार्य निःशुल्क प्राथमिक शिक्षाको चाहिँ उद्घाटन अथवा सुरुवात गरेका हुन्। सुरु भएको घोषणा पछि भएको छ है, सुरु भएको हो, सुरु भएकोलाई हामी उद्घाटन भन्न सक्छौँ। यो भनेको धेरै महत्त्वपूर्ण छ, धेरै महत्त्वपूर्ण छ। यहाँबाट जोडेर समय समय प्रश्नहरू सोध्ने गरेको छ, त्यसैले यसलाई साथीहरूले अलिकति विशेष ध्यान दिनु हुन अनुरोध छ। ठिक छ, 2020 साल माघ 13 गते, यो त कन्ठै गरे पनि भइहाल्यो है, किनभने बढी सोध्ने गर्दछ। 2020 साल माघको 13 गते झापाको बुधबारे महेन्द्रले के गरेका त अनिवार्य निःशुल्क प्राथमिक शिक्षा सुरु गरेका हुन्, सुरु गरेका हुन्, सुरु भन्दै गर्दा उद्घाटन गरेका हुन्। ठिक छ, 2020 सालको कुरा हामीले यहाँनिर जोडेर हेर्न सक्छौँ। अब अलिकति समावेशी शिक्षाको कुरा हामी जोड्न सक्छौँ। ठिक छ, समावेशी शिक्षा जोड्न सक्छौँ। 2021 साल दृष्टिविहीनलाई पढाउन ल्याबोरेटरी स्कुल स्थापना, लेबोरेटरी कीर्तिपुरमा है, लेबोरेटरी स्कुल स्थापना।
दृष्टिविहीनहरूलाई पढाउनका लागि चाहिँ ल्याबोरेटरी स्कुलको स्थापना। ल्याबोरेटरी स्कुलको स्थापना भइसकेपछि हामीले त्यो बेलाबाट के भन्न सक्छौँ? विशेष शिक्षा सुरु भन्न सक्छौँ, विशेष शिक्षा सुरु भन्न सक्छौँ। किनभने ल्याबोरेटरी स्कुलले दृष्टिविहीनहरूलाई चाहिँ पढाउनलाई थाल्यो क्या, अथवा दृष्टिविहीन शिक्षकहरूलाई तालिम दिने कुरा जस दृष्टिविहीनसँग बढी केन्द्रित भएर चाहिँ आयो। त्यसैले विशेष शिक्षाको पनि सुरु भयो है, विशेष शिक्षाको पनि सुरु भयो भन्ने कुरा चाहिँ यहाँबाट जोडिएर आउँछ। दृष्टिविहीनहरूलाई पढाउने ल्याबोरेटरी स्कुलको स्थापना अथवा विशेष शिक्षाको सुरुवात भन्ने कुरा चाहिँ 21 सालमा आयो। अब 21 सालमा आइसक्यो, अब दृष्टिविहीनलाई मात्रै भएर भयो त? भएन नि त। त्यसो भए अब 2023 सालमा जोडेर हेर्ने हो भने अब बाल मन्दिरको स्थापना, बाल मन्दिरको स्थापना, ठिक छ, बाल मन्दिरको स्थापना। त्यसो भने बाल मन्दिरको स्थापना कहिले भयो त? 2023 सालमै भयो, 23 सालमै भएको। यो कसको लागि भन्नुहोस् त? बाल मन्दिर कसको लागि हो त? बहिराहरूका लागि बाल मन्दिर भन्छौँ नि। बाल मन्दिर भनेको बालबालिकाले पूजा गर्ने मन्दिर भने होइन, सामान्य तरिकाले बुझ्ने है। बालबालिका भनेको त्यो बालबालिकाहरूले पूजा गर्ने मन्दिर होइन, यो भनेको चाहिँ बहिराहरूका लागि विशेष तरिकाले पढाउने, उनीहरूलाई बहिरा बहिरा राखेर पढाउनेलाई हामीले के भन्नु त? बाल मन्दिर भन्यौँ। यो बाल मन्दिर स्कुल चाहिँ विशेष गरी चाहिँ अन्त पनि होलान्, तर सुरुमा स्थापना भएको, सञ्चालन भएको चाहिँ काठमाडौँको नक्सालमा हो है। ठिक छ, सुरुमा स्थापना भएर सञ्चालन भएको चाहिँ काठमाडौँको नक्सालमा हो। त्यसैले अहिले बाल मन्दिर जग्गा प्रकरण, बाल मन्दिर जग्गा काण्ड भनेर त सुन्नुहुन्छ नि होइन? हो, यही कुरा जोडेको बहिराहरूका लागि। 23 साल भयो, 24 साल राष्ट्रिय अथवा हामी त्यसलाई चाहिँ व्यावसायिक पनि भन्न सक्छौँ, व्यावसायिक प्रशिक्षण केन्द्र, व्यावसायिक प्रशिक्षण केन्द्र स्थापना। यो कहिले त भन्दाखेरि जेठको 29 गते, सानो ठिमीमा है, सानो ठिमीमा। सर बाल मन्दिर त 22मा होइन र भन्नुभएको छ, लौ न प्रभु 23मा हो, 23मा। ठिक छ मुना चाहिँ 23मा। अब भोलि विकल्प 23 दिएन भने 22मा पनि टिक लाउन सक्यो, भोलि विकल्पै दिएन भने त अब मिलाउनु पर्यो, नत्र हामी 2023 साल भन्छौँ है। ठिक छ, 21 सालमा दृष्टिविहीन, 22 सालमा चाहिँ बहिरा, 24 सालमा चाहिँ अब के भयो त व्यावसायिक प्रशिक्षण केन्द्रको स्थापना। यो अलिकति महत्त्वपूर्ण हुन सक्छ किनभने व्यावसायिक शिक्षासँग जोडेर चाहिँ अगाडि बढेको भन्ने कुरा भयो। अब 25 सालमा हेर्ने भने प्राइम कार्यक्रम सुरु भन्छ। ठिक छ, 25 सालमा हेर्ने हो भने चाहिँ प्राइम कार्यक्रम सुरु। प्राइम कार्यक्रम भनेको के हो त भन्दाखेरि प्राइम कार्यक्रम भनेको चाहिँ गणित विषय शिक्षकहरूलाई पढाउन अप्ठ्यारो, विद्यार्थीहरूलाई पनि पढ्न अप्ठ्यारो भयो, अब यसलाई चाहिँ अलिकति रुचिकर बनाउनु पर्यो। ठिक छ, यसलाई रुचिकर बनाउनु पर्यो भन्ने तरिकाले चाहिँ के को स्थापना भएको त, के को कार्यक्रम अथवा कार्यक्रमै भनौँ, प्राइम कार्यक्रम भनेर चाहिँ एउटा नाम दिएर चाहिँ यसलाई अगाडि बढाइयो भन्ने कुरा बुझ्नु पर्यो। प्राइम कार्यक्रम सुरु भयो। त्यसो हो भनेदेखि अब 25 सालको कुरा यहाँनिर आयो। अब क्रमशः हामी कुन हेर्न सक्छौँ त, 28 साल नै हेरौँ त होइन। गुट्टुन्डु जेठ 23 हो कि जेठ 29 भन्दा के को हो? व्यावसायिकको भन्नुभयो 29 गते, जेठ 29 गते है। ल लोड सेडिङ भयो भन्दैन ल। त्यसो भने 2028 साल हेरौँ, 2028 साल हेरौँ है त। 2028 साल हेरौँ, 2028 साल राम्रोसँग बुझ्नुहोस्, मलाई राम्रोसँग बुझ्नुहोस् है। 28 सालको कुरालाई सरल सहज तरिकाले बुझ्यौँ भने हामीलाई धेरै सजिलो हुन्छ। किनभने 28 सालमा दुईवटा कुरा भएको हुन्, के के? एउटा राष्ट्रिय शिक्षा पद्धतिको योजना, अर्को शिक्षा ऐन। यी दुईटा सँगै कार्यान्वयन भए पनि आएका चाहिँ सँगै होइनन्। सुरुमा के आएको? सुरुमा राष्ट्रिय शिक्षा पद्धतिको योजना घोषणा भयो, यो वैशाखमै भएको। काहीँ 3 भेट्छौँ, काहीँ 5 भेट्छौँ हामी। मलाई बुझ्नुहोस् है, क्रमशः बुझ्नुहोस्। राष्ट्रिय शिक्षा पद्धतिको योजना घोषणा भयो वैशाखमा। सुरुवातमै के भयो त? राष्ट्रिय शिक्षा पद्धतिको योजना आयो। यो राष्ट्रिय शिक्षा पद्धतिको योजनाले अब मुलुकमा शिक्षा क्षेत्रलाई सुधार्ने हो भने फरक तरिकाको शिक्षा ऐन आउनु जरुरी छ भनेर भनिदियो। त्यसो हो भने पछि के आएको हो त? पछि के आएको? शिक्षा ऐन आएको। शिक्षा ऐन जारी अथवा लालमोहर भनौँ न होइन, अथवा प्रकाशन कहिले भयो भन्नुहोस् त ल। शिक्षा ऐनको प्रकाशन चाहिँ कहिले भएको हो त? कहिले भएको? कहिले कहिले होइन, जहिलेसुकै होस्, भदौको 24 गते। सर अनि हामी त कार्तिक 15 पनि सुन्छौँ त, त्यो कार्तिक 15 के हो? अब सम्झिनुहोस्, राष्ट्रिय शिक्षा पद्धतिको योजना घोषणा वैशाखमै भयो। यसले भने अनुसारले शिक्षा ऐन भदौ 24 मा आयो। तर गीताजीलाई कस्तो सजिलो है, तर योजना भनेको राष्ट्रिय शिक्षा पद्धतिको योजना र ऐन सँगै कार्यान्वयन भए। जारी र कार्यान्वयन त फरक कुरा हो, जारी र कार्यान्वयन त फरक कुरा हो। योजना र ऐन सँगै कार्यान्वयन भयो, सँगै कार्यान्वयन भएको, योजना र ऐन सँगै कार्यान्वयन भएको, सँगै लागू भएको, लागू है। अब चाहिँ कार्यान्वयनलाई हामी लागू पनि भन्न सक्छौँ। योजना र ऐन सँगै कार्यान्वयन सँगै लागू भयो। कहिले त भन्दाखेरि कहिले त पहिलोमा 2028 कार्तिक 15 गते, 2028 कार्तिक 15 गते कतिवटामा भन्नुहोस् त? दुईवटा जिल्लामा। कुन कुन? चितवन र कास्की। जम्मा कतिवटा जिल्ला? दुईवटा जिल्लामा। त्यसो हो भने एकैचोटि देशभरि लागू भएको हो, एकैचोटि सबै देशभरि लागू भएको हो? होइन। किन होइन भन्दा यसलाई चाहिँ कार्यान्वयन गर्नलाई क्रमशः क्रमशः गरियो भने त्यसको फिडब्याक पनि आउँछ, खर्च पनि त चाहियो नि फेरि यसलाई कार्यान्वयन गर्नलाई। त्यसको आधारले सँगसँगै जाने भनेर भन्यो। 5 चरण होइन कमलजी। अब यहाँ बुझ्नुहोस् है, चितवन र कास्की यो सोध्छ, धेरै सोधेको छ, सजिलो छ तर सोधिरहन्छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना र शिक्षा ऐन सुरुमा कुन कुन जिल्लामा लागू भएको भन्यो भने चितवन र कास्की। यो सूत्र लगाउनु पर्दैन, सजिलो तरिकाले बुझ्न सकिन्छ। त्यसो हो भने 2028 भनौँ न, 28, 29, 30, 31, 32, 28 साल 29, 30, 31, 32 गरेर कतिवटा वर्ष भए? 5वटा वर्ष भए, 5वटा वर्ष भए। 2, 13, 16, 20, 24 गरेर 75वटा जिल्ला भए। किनभने त्यो बेला त 75 जिल्ला हो, सङ्घीयता आएपछि नै 77 जिल्लाको कुरा भयो। 2, 13, 16, 20, 24। अनि सर हामीले त यहाँ 15 पनि पढेको, यहाँ 25 पनि पढेको भन्नु होला। यदि त्यो पढेर कन्फ्युज हुनुभएको साथीहरू हुनुहुन्छ भने मलाई सजिलोसँग बुझ्नुहोस्। अन्तिममा गर्ने भनिएको सुर्खेत जिल्लालाई तेस्रो वर्षमै गरियो। अन्तिममा गर्ने भनिएको सुर्खेतलाई तेस्रो वर्षमै गरियो, 16 भयो। कार्यान्वयन कसरी भयो? 2, 13, 16, 20, 24 गरेर 75वटा जिल्लामा भयो। त्यसो हो भने प्रयोगात्मक, मध्यावधि, स्थायी गरेर 3वटा चरण। प्रयोगात्मकमा 13 2ले 15, 16 20ले 36 अनि 24वटा, भनेपछि 5 वर्ष 3 चरण 75 जिल्ला। ठिक छ, 5 वर्ष 3 चरणमा के भएको त राष्ट्रिय शिक्षा पद्धतिको योजना र शिक्षा ऐन सँगै कार्यान्वयनमा गयो। कार्यान्वयन भन्नुको मतलब लागू भएको। बुझ्नुभयो? यतिमा नबुझ्ने कोही हुनुहुन्छ केही छ भने सोध्नु होला, सजिलोसँग हामीले बुझ्दैछौँ विषय। वर्षलाई चरण भनेपछि बुझे सर भन्नुको होला। गुड। मध्यावधि मूल्याङ्कन कहिले हुनु? यो मूल्याङ्कनको कुरा होइन नि साथी, यो मूल्याङ्कन होइन। अब मध्यावधि मूल्याङ्कन त अन्तिमको मूल्याङ्कन त छुट्टै कुरा, त्यो 32मा भएको। अब यहाँ हामीले चाहिँ मात्र के जोड्यो, मध्यावधि भनेको चरण हो क्या, मध्य चरण भनेको के। ठिक छ निरजजी, यो चरण हो, 5 वर्ष 3 चरण, यति बुझे पुग्यो। त्यसो हो भने राष्ट्रिय शिक्षा पद्धतिको योजनाले के भन्यो होला त, के भन्यो होला भन्ने कुरा जोडेर हेरौँ। त्यसो हो भने राष्ट्रिय शिक्षा पद्धतिको योजनाले विशेष गरी के भनेको त भन्दा दुईवटा कुरालाई हामी मात्र यहाँनिर जोडेका छौँ। के भन्यो त भन्दा योजनाको यसले के भन्यो त राष्ट्रिय शिक्षा पद्धतिको योजनाले सिफारिसले चाहिँ के गर्यो त, के भन्यो भन्दाखेरि शिक्षक हुन तालिम अनिवार्य भन्यो। शिक्षक हुनको लागि तालिम अनिवार्य भन्ने कुरा गर्यो। ठिक छ, शिक्षाको संरचना 3-4-3 बनाइदियो। मुख्य कुरा है, मुख्य कुरा भनेको शिक्षक हुनलाई तालिम अनिवार्य गरिदियो, शिक्षाको संरचना 3-4-3 गरिदियो, शिक्षा ऐनको कुराहरू योसँग जोडिएर आयो। ठिक छ, त्यसरी शिक्षा क्षेत्रको विकासलाई चाहिँ यसले फरक तरिकाबाट जोडेर हेऱ्यो। विद्यालय निरीक्षकको कुरा गर्ने भने निरीक्षक र विद्यालय अनुपातका कुराहरू तोकिदियो, पाठ्यक्रमको परिभाषा दियो, होइन, विद्यालयको शैक्षिक कार्यक्रम भनेको पाठ्यक्रम हो भनेर दियो, लगायतका कुराहरू छन्। तर हामी शिक्षक हुनलाई तालिम अनिवार्य कसले दिएको भन्यो भने राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले हो भनेर भन्न सक्छौँ। शिक्षक हुनलाई तालिम चाहिँ अनिवार्य हो भन्ने कुरा यहाँनिर जोडेको छ, 28 सालको कुरा हो। अब 2031 सालमा जाउँ है त। ठिक छ, 2031 सालमा जाउँ। अब फेरि महत्त्वपूर्ण आयो, 2031 सालको कुरा फेरि महत्त्वपूर्ण आयो। 2031 फागुनको 12 गते, 2031 फागुनको 12 गते के भयो त भन्दाखेरि शिक्षा, प्राथमिक शिक्षा राजा वीरेन्द्रले है, प्राथमिक शिक्षा निःशुल्क घोषणा, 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 ठिक छ, घोषणा, प्राथमिक शिक्षा निःशुल्क घोषणा। अब देशभरि प्राथमिक शिक्षा निःशुल्क हुन्छ है। किन भन्दा यहाँ चाहिँ 20 सालमा चाहिँ राजा महेन्द्रले झापाको बुधबारेमा सुरु गरेका थिए, ठिक छ, सुरु गरेका थिए। तर प्राथमिक शिक्षा निःशुल्क घोषणा भयो कहिले त 2031 सालमा। अब पाठ्यक्रम त्यो जुन हामीले राष्ट्रिय शिक्षा पद्धतिको योजनाले दिएको संरचना अनुसार कति कक्षा निःशुल्क भएको भन्नुहोस् त। अघि हामीले 3 4 3 संरचना भन्यौँ नि, 1 देखि 3, 1 देखि 3, 4 देखि 7, 8 देखि 10 भनेको थियौँ भने अब निःशुल्क भएको कुन हो भन्नुहोस् त? निःशुल्क भएको कुन हो? ल, त्यसो हो भने कक्षा 1 देखि 3 चाहिँ निःशुल्क भएको हो। कक्षा 1 देखि 3 चाहिँ के भएको हो त? निःशुल्क भएको हो। किनभने प्राथमिक शिक्षा निःशुल्क भन्यो नि त। त्यसो हो भने प्राथमिक शिक्षा निःशुल्क भएकै अवसरमा शिक्षा दिवस मनाउन सुरु।
शिक्षा दिवस मनाउनलाई सुरु गरिएको, शिक्षा दिवस मनाउन सुरु गरिएको। यही निःशुल्क भएर अहिलेको बिग्रेको स्थिति आएको कि भन्नुभएको छ होइन। अहिले त के गर्ने अब, आधारभूत तहको शिक्षा अनिवार्य निःशुल्क, माध्यमिक तहको शिक्षा निःशुल्क भन्ने आइसक्यो। भनेपछि जे होस् त्यो बेलामै शैक्षिक चेतना स्तर चाहिँ उठेको रहेछ। हुन त अब के भन्ने, 28 सालमा आएको ऐन अहिलेसम्म कार्यान्वयन छ। हामीलाई 28 सालको ऐन चाहिँदैन, सङ्घीयता आएको यत्रो वर्ष भयो, अहिलेको अनुसारको ऐन देऊ सरकार भन्नलाई कहिले टर्च बालेर आन्दोलन गर्नु परेको छ, कहिले मास्क लाएर आन्दोलन गर्नु परेको छ, कहिले सिठी बजाउनु परेको छ होइन। भनेपछि त्यो बेलाकै कानुन अहिलेसम्म मान्ने हो भने किन गणतन्त्र आइरहनु पऱ्यो र? वास्तविक कुरा त त्यो पनि हो। तर जे भए पनि निःशुल्क शिक्षा चाहिँ त्यो बेला भइसकेको रहेछ कानुनी रूपमा चाहिँ, कानुनी रूपमा, तर व्यवहारमा छोडिदिउँ। पहिलो शिक्षा दिवसको नारा के थियो? पहिलो शिक्षा दिवसको नारा कति गजब थियो हेर्नुहोस् न, शिक्षाको उज्यालो घामबाट कसैले पनि वञ्चित हुन नपरोस् भन्ने थियो। शिक्षाको उज्यालो घामबाट कसैले पनि वञ्चित हुन नपरोस्। शिक्षा दिवस फागुन 12 गते मनाउँदै आइएको थियो। तपाईँ हामी स्कुल पढ्दा पनि फागुन 12 गते चाहिँ पुरै त्यो चाहिँ सदरमुकाममा प्ले कार्ड बोकेर स्कुलको झन्डा बोकेर गएको याद होला होइन, नारा लाउँदै लाउँदै गएको होइन। ठिक छ, पुरै याद छ नि तपाईँहरूलाई होइन? हो, त्यसो हो भने पछि आएर 75 76 पछाडि सङ्घीयता पछि आएर 76 साल पछाडि चाहिँ ठ्याक्कै शिक्षा दिवस मनाउन बन्द भयो। अहिले शिक्षा दिवस कहिले मनाइन्छ? नोट, अहिले शिक्षा दिवस मनाइन्छ। त्यो बेला के थियो त भन्दाखेरि शिक्षाको उज्यालो घामबाट कसैले वञ्चित हुन नपरोस्। ल, अहिले त साझेदारी र प्रणालीगत सक्षमता भन्ने छ। अहिले साथीहरूलाई म एकछिन रमाइलो बनाउँछु है। अहिले शिक्षा दिवस ए मनाइन्छ, बी मनाइँदैन। ल भन्नुहोस्, ए कि बी? अहिले शिक्षा दिवस मनाइन्छ कि मनाइँदैन मलाई भन्नुहोस्। ए कि बी? मनाइँदैन। अहिले शिक्षा दिवस मनाइँदैन साथीहरू। अहिले के मनाइन्छ? अहिले राष्ट्रिय शिक्षा दिवस मनाइन्छ। के भने सर भन्नु, अहिले शिक्षा दिवस होइन, अहिले राष्ट्रिय शिक्षा दिवस हो। कहिले त? असोजको 2 गते, असोजको 2 गते राष्ट्रिय शिक्षा दिवस हो, शिक्षा दिवस होइन। असोज 2 गते मनाइन्छ। किन असोज 2 गते? किन असोज 2 गते भन्नुहोस् त? असोज 2 हुनुको कारण के छ भन्दा 2075 असोजको 2 गते अनिवार्य तथा निःशुल्क शिक्षा ऐन आएको हो क्या। अनिवार्य तथा निःशुल्क शिक्षा, किन निःशुल्क शिक्षा आउँदा फागुन 12 गतेबाट मनाउन थालिएको थियो, पछि रोकिएको थियो सङ्घीयता पछि, भनेपछि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन आएको, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन जारी भएको। अब नियमावली त 77मा आयो। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 6 महिना 2 गते आएको हुँदा यही 6 महिना 2 गतेलाई आधार मानेर अहिले राष्ट्रिय शिक्षा दिवस असोज 2 गते मनाइन्छ। अस्ति निमाविमा सोधेको प्रश्न यहीँबाट थियो हो, राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ भनेर सोधेको थियो। त्यसो हो भने असोज 1 गते संविधान दिवस मनाइन्छ, असोज 1 गते संविधान दिवस मनाइन्छ हो होइन नि? फेरि हो भन्ने साथी, असोज 1 गते कुन दिवस? असोज 1 गते विज्ञान दिवस, ठिक छ। असोज 1 गते विज्ञान दिवस, असोज 2 गते राष्ट्रिय शिक्षा दिवस, असोज 3 गते संविधान दिवस। भनेपछि तिनवटा दिवस क्रमशः सम्झिनलाई सजिलो हो। सोधेको छ यहाँबाट प्रश्न। साझेदारी र प्रणालीगत सक्षमता भन्ने चाहिँ अहिलेको चाहिँ हाम्रो शिक्षा दिवसको नारा छ। 81 देखि 85 सम्म हामी भोलि हेरौँ त्यो कुरा, ठिक छ। प्रणाली र साझेदारी र प्रणालीगत सक्षमता भन्ने चाहिँ अहिलेको नारा छ। 81 देखि 85 सम्म 5 वर्षलाई एउटै छ, हामी भोलि हेर्छौँ। अहिले 2031 सालको कुरा यति रोकिनु। के छ बुझ्दै हुनुहुन्छ? के छ बुझ्दै हुनुहुन्छ? अलिअलि धारणा आओस् है साथीहरूको।
भाग्यश्रीजी कहाँ जानुभएको थियो हिजो अस्ति? डेट मिति अलि गाह्रो भयो भन्दै हुनुहुन्छ। माथिबाट मेट्नु लौ प्रभु लौ, माथिबाटै मेट्छु नि त, माथिबाटै मेट्छु, टेन्सन नगर्नु न। ल भयो, चित्त बुझ्यो? ओहो ल, आन्दोलनमा जानुभएको थियो। ल मेरो पनि ऐक्यबद्धता छ है। अब त्यसो हो भने सर यो तिथि मिति त हामीलाई यादै हुँदैन, टेन्सनै हुन्छ। ठिक छ, टेन्सनै टेन्सनमा मैले बोलेको सुन्नुहोस्, टेन्सनै टेन्सनमा तपाईँहरूले लेख्नुहोस्। कम्तीमा परीक्षामा प्रश्न सोध्यो भने तपाईँलाई ए यो चाहिँ हो कि भन्ने एउटा गेस गर्न चाहिँ सक्नुहुन्छ, गेस गर्न सक्नुहुन्छ क्या। ठिक छ, कम्तीमा सुने पछाडि त्यो कुरा तपाईँले एकदम ध्यान दिएर सुन्नु भएको छ, अहिले लेख्नु भएको छ भने तपाईँको माइन्डमा त्यो काहीँ न काहीँ सेट भएको छ। परीक्षामा प्रश्न देख्ने बित्तिकै ए र बीमा चाहिँ एउटा हो है, अथवा ए र डीमा एउटा हो, तपाईँले छुट्याउन अलिकति भए पनि सजिलो हुन्छ। ल यति भने मैले। त्यसो हो भने बाँकी विषयवस्तुलाई हामी फेरि अगाडि बढाउनेछौँ। 2031 साल हेऱ्यौँ भने अब हामी 2000 कति सालमा जाने त? एकैचोटि 37 सालमा जाउँ, किनभने बिचमा अरू धेरै महत्त्वपूर्ण छैन। 2037 साल, 2037 साल, 37 सालमा के भयो भन्नुहुन्छ भने 36 सालमा चाहिँ के भएको हो त? 36 सालमा चाहिँ रेडियो नेपालबाट शिक्षा कार्यक्रमको स्थापना भएको हो। त्यो कार्यक्रमको चाहिँ सुरुवात मात्रै त्यो जोड्न खोजेको हो, तर रेडियो नेपालबाट शिक्षा कार्यक्रम प्रसारण चाहिँ 37 सालमा रेडियो नेपालबाट 150 घन्टे है, रेडियो नेपालबाट शिक्षक तालिम प्रसारण, यो रेडियो नेपाल हो। स्थापना 35 छ हरिनारायणजी, काहीँ काहीँ 36 पनि आउन सक्छ भोलि विकल्पमा। स्थापनाको कुरा गर्दा चाहिँ 35 नै हो, तर काहीँ काहीँ 36 पनि भेट्नु होला त्यो विकल्प अनुसार, नत्र भने यो रेडियो नेपाल हो। अब तपाईँहरू सुन्न सक्नुहुन्छ शिक्षक तालिम कार्यक्रम भनेर चाहिँ 150 घन्टाको एकैचोटि बजेको होइन, क्रम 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 गरेर बजेको, दिनै पछि गरेर होला, त्यसको टाइम टेबल अनुसार होला। रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम प्रसारण कहिले त? भदौको कति? भदौको 4 गते, 5 4 होइन, 37 5 4, भदौको 4 गते चाहिँ के भएको त? रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम चाहिँ प्रसारण सुरु भएको। 2038 38 सेती परियोजना सुरु, सेती परियोजना सुरु ग्रामीण विकासका लागि। निरगजी ल ठिक छ, ग्रामीण विकासका लागि सेती परियोजना। फेरि 2050मा के भएको थियो भन्नुभएको छ, दूर शिक्षाको कुरा हो साथी। श्याम पौडेलजी, त्यो दूर शिक्षा केन्द्रको स्थापना है। ल सेती परियोजना सुरु, ग्रामीण विकासका लागि सेती परियोजना भनेर एउटा चाहिँ परियोजना सुरु भयो। यसले के के कुरामा जोड दियो त भन्दाखेरि ग्रामीण विकासका लागि सेती परियोजनाले सेती अञ्चल, त्यो बेलाको सेती अञ्चलका जिल्लाहरूमा चाहिँ कार्यान्वयनमा भयो। यसले महिला शिक्षा अथवा चेलीबेटी शिक्षा भन्ने होला, बालिका शिक्षा भन्ने होला, चेलीबेटी शिक्षाका कुरा, विद्यालयलाई स्रोत केन्द्र बनाउने कुरा, विद्यालय निरीक्षणलाई व्यवस्थित बनाएर लैजाने कुरा हो, त्यो कुरामा चाहिँ केन्द्रित रहेको थियो। ग्रामीण विकासका लागि सेती परियोजना भन्ने कुरा छ। यो चाहिँ के भयो त? सेती परियोजना 2038 सालबाट सुरु भएको हो भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ, सेती परियोजना सुरु चाहिँ 2000 कति त 38 सालमा भएको हो भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ, लेखाइदिनु न भन्नुभएको छ पुनमजी, पछि बरु नोटमा पठाइदिउँला। मैले भनिसकेँ त, स्रोत केन्द्रको व्यवस्था एउटा चाहिँ मेन स्रोत केन्द्रको सूत्र, स्रोत केन्द्रको अवधारणा, स्रोत केन्द्रको महिला शिक्षा, विद्यालय निरीक्षण जस्ता कुरालाई चाहिँ यसले व्यवस्थित गरेको। महिला टिचरलाई तालिम दिन सुरुवात यहीँ परियोजना भएको हुनुहुन्छ। महिलाहरूलाई तालिमै दिनलाई योभन्दा अगाडिबाट पनि वञ्चित त थिएन, तर अझ सशक्त तरिकाले चाहिँ महिलाहरूलाई चाहिँ अगाडि बढाउने कुरामा चाहिँ यो बढी चाहिँ केन्द्रित भएको है। सुरु भने त्यसो ठ्याक्कै जोड्न मिल्दैन। अब सर अलि सोध्नु छ, के सोध्नु छ हौ मनोजजी, सोध्नुहोस् न। ठिक छ, त्यसो भए 2041 साल, 2041 साल के भयो त? रेडियोबाट अङ्ग्रेजी भाषा तालिम सुरु। रेडियो भनेको त रेडियो नेपाल त हो नि होला होइन, रेडियोबाट अङ्ग्रेजी भाषा तालिम सुरु, अङ्ग्रेजी भाषा तालिमको सुरुवात भयो रेडियोबाट चाहिँ अङ्ग्रेजी भाषा तालिम। सेती प्रोजेक्ट कति जिल्लामा हो सर भन्नुहुन्छ? लौ न प्रभु, सेती अञ्चलमा कतिवटा जिल्ला थियो हो साथीहरू? ओ सेती अञ्चलका साथीहरू ल भन्नुहोस्, अब त्यो अञ्चलै गइसक्यो, अब किन चाहियो? सेती अञ्चलमा कतिवटा जिल्ला थियो ल भन्नुहोस् त? सेती अञ्चलकै साथीहरू हुनुहुन्छ कोही? अनि मात्रै पत्याउँछु म। ल, सेती अञ्चलकै साथीहरू हुनुहुन्छ? 5वटा होइन? ल, ए प्रभु, ऊ बेलामा 9-10 मा सामाजिक पढ्नु भएन, 14वटा अञ्चल पुरै कण्ठ गरे होइन त्यो बेला? लौ न, साथीले त भसक्कै भन्नु भयो। खै सर म त ल ठिक छ, 5वटा है, सेती अञ्चलका चाहिँ 5वटा जिल्लामा थियो। यहाँ हेर्नुहोस्, 41 सालमा रेडियोबाट अङ्ग्रेजी भाषा तालिमको चाहिँ के गरिएको त सुरुवात गरिएको हो भन्ने कुरा बुझ्नु। 2043 साल, 2043 साल। दिनेशजी, कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुला होइन, कस्तो कन्ठै गरेको। 2043, 2043मा के भयो भन्दाखेरि शिक्षाशास्त्र अध्ययन संस्थानलाई, शिक्षाशास्त्र अध्ययन संस्थानलाई संकायमा परिवर्तन, शिक्षाशास्त्र अध्ययन संस्थानलाई संकायमा परिवर्तन। सर यो संकाय भनेको के हो? अहिले हामी चाहिँ जुन फ्याकल्टी भन्छौँ नि, फ्याकल्टी अफ एजुकेसन भनेर नै जोडियो क्या। पहिला चाहिँ संस्थानसँग जोडियो, जस्तो दुग्ध संस्थान भने जस्तो खालको संस्थानमा जोडिएको थियो कि शिक्षालाई। अब 43 सालमा चाहिँ होइन, यो चाहिँ संकाय छुट्टै हुनुपर्छ भन्ने कुरा। सुरुमा कलेज अफ एजुकेसन थियो, अब 29 सालमा गएर फेरि त्यसलाई चाहिँ संस्थानमा लगेर जोडियो, ठिक छ। पछि फेरि अहिले के त अध्ययन संस्थानलाई संकायमा परिवर्तन। यो एक दुई पटक प्रासतिर जोडेर सोधेको छ, सम्झिनुहोस्, सरर सम्झिनुहोस्। अध्ययन संस्थानलाई संकायमा परिवर्तन, उच्च शिक्षाको कुरा अध्ययन संस्थानलाई संकायमा परिवर्तन गरिएको हो भन्ने कुरा भयो 43 सालमा। जोडेर हेर्ने संस्कृत विश्वविद्यालय, महेन्द्र संस्कृत विश्वविद्यालयको पनि स्थापना भएको भन्ने कुरा जोडिएर आउन सक्छ 43 सालको कुरामा जोड्ने हो भने। त्यसो हो भने अब हामी 44 सालमा जोडेर हेर्न सक्छौँ। 2044 सालमा के, 2044 सालमा के भएको हो त? कक्षा 4 र 5 मा, कक्षा 4 र 5 मा के भएको हो त? निशुल्क पाठ्यपुस्तक वितरण। कक्षा 4 र 5 मा निशुल्क पाठ्यपुस्तक वितरण। कक्षा 4 र 5 मा चाहिँ निशुल्क पाठ्यपुस्तक वितरण। दुर्गम जिल्ला, ठिक छ, दुर्गम जिल्लाका पनि कतिवटा? 18वटा। निरजजीको राम्रै अध्ययन छ यसमा, ठिक छ। घोषणा चाहिँ 42 सालमै भएको हो, तर दिनलाई सुरु गरिएको चाहिँ 44 सालमा हो। अब अन्य ठाउँमा भन्ने हो भनेदेखि जस्तो कक्षा 1 देखि 3 मा भन्ने हो भने 35 सालबाट भन्ने कुरा चाहिँ जोडेर आउन सक्छ। त्यसैले अब कक्षा 4 र 5 मा निःशुल्क पाठ्यपुस्तक वितरण चाहिँ सुरु भएको हो भन्ने कुरालाई हामीले 44 साललाई जोडेर हेर्न सक्छौँ। 2045 साललाई, ठिक छ, 2045 साल। सर बुकमा अर्कै छ, के अर्कै छ मनोजजी भन्नुहोस् त, बुकमा कुन चाहिँ अर्कै छ भन्नुहोस् त। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन जारी, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन जारी। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम ऐन जारी भएको कहिले त भन्दाखेरि यो पनि फागुन 12 45, फागुन 12 गते। सर राम्ररी भनिदिनु भन्नुभएको छ, राम्रैसँग भनेको छु त। पशु विज्ञान स्नातक कार्यक्रम सुरु ए 44मा, ठिक छ। अरू पनि छ के? हे प्रभु मनोजजी, त्यसरी हेर्ने हो भने त कति घटना छन्, कति घटना छन् नि। हामी त्यो मध्येमा परीक्षामा सोध्न सक्ने मुख्य मुख्यलाई हेर्छौँ क्या, सबै हेर्न थाल्यो भने त दिनै पछि, महिनै पछि, वर्षै पछि सबै घटना हुन्छन्। त्यो मध्ये हामी मुख्य मुख्यलाई चाहिँ जोडेर हेर्दैछौँ भन्ने कुरा बुझ्नु पर्यो। ओके बुझेँ हजुर, ल ठिक छ मनोजजी, यति चाहिँ बुझ्नु पर्यो, ठिक छ। सबै त बरु म नोटमा पठाइदिउँला, तर हामी त्यो मध्ये नै मुख्य मुख्य हेर्छौँ। यति नै सम्झिन त गाह्रो छ, कहिलेकाहीँ सोध्दै सोध्दैन, कहिलेकाहीँ सोध्छ फेरि, होइन? त्यसो भने कम्तीमा पनि सुन्यो बुझ्यो भने धेरै कुरा चाहिँ काम लाग्छ। नयाँ साथीहरूलाई बुझ्न अलिकति कठिन जस्तो भयो होला, किनभने एकपटक एकैचोटि यत्रो मितिहरू कसरी याद गर्ने भनेर आत्तिनु पनि भयो होला, होइन? अब नयाँ साथीहरूलाई अलिकति गाह्रो होला, तर हामीसँग अलिक सुरुबाटै जोडिने साथीहरूको चाहिँ रिपिट हो क्या, किनभने एकपल्ट पढिसक्नु भएको छ माविमै भने अहिले अलिकति सुन्दाखेरि अलिअलि दिमागमा हो हो जस्तो फिलिङ्स चाहिँ आएको होला, किनभने रिभिजन गर्ने साथीहरूलाई अलिकति सजिलो छ, नयाँलाई अलिकति गाह्रो हुन सक्ला। सर कसरी सम्झिने त भन्दा क्रमशः सम्झिने, जस्तो 9 साल, 10 साल, 12 साल, 18 साल, 21 साल, 22 साल, 25 साल, 28 साल, के के भयो सर र सम्झिने क्या, यसरी जोडिन्छ। 35 सालमा है मायाजी, ठिक छ, 1-3 भनेर जोड्नुहोस् न त। आजलाई यति नै गरौँ है त। तिथि मितिलाई धेरै अब लामो नगरौँ। आजको भन्दा भोलिको कक्षा विशेष महत्त्वपूर्ण, किनभने बढी प्रश्न हामीलाई पछाडिबाटै जोड्छ। दिप्सिकाजी सर बोल्नुहुन्न किन हो भन्नुभएको छ। लौ न प्रभु, बोलेको बोलेछ, अब म नबोलेर यहाँ को बोले? सबभन्दा धेरै मै बोल्ने त हो यहाँ, होइन? ल पहिलोचोटि हो मेरो त क्लास भन्दैन छ दियाजी, बुझ्नु भएको छ कि छैन भन्नुहोस् त? पहिलोचोटि जोडिएर, पहिलोचोटि नै जोडिएर बुझ्नु भएको छ कि छैन? जसरी भए पनि सम्झिनु पर्यो, जसरी भए पनि सम्झिनु पर्यो। अब आफन्तको बर्थडेमा सम्झेर हुन्छ, आफ्नो बर्थडेमा सम्झेर हुन्छ, अथवा कण्ठ गरेर हुन्छ। सामान्य तरिकाले काहीँ काहीँ लिङ्क गर्न सक्नुहुन्छ, नत्र भने कण्ठ गर्ने, नत्र भने कण्ठ गर्ने। कसरी कण्ठ गर्ने त भन्दा सजिलो छ। एउटा शब्दलाई 5 पल्ट बोल्नुहोस्, 10 पल्ट कपीमा लेख्नुहोस्, आफै कण्ठ हुन्छ। ठिक छ? मैले के भने 5 पल्ट बोल्नुहोस्, 10 पल्ट लेख्नुहोस्, त्यो एक लाइन कण्ठ हुन्छ। भएन भने ट्राई गरेर हेर्नुहोस् त घरमा, भएन भने ट्राई गरेर हेर्नुहोस् त। 5 पल्ट बोल्ने, 10 पल्ट कपीमा लेख्नुहोस्, कण्ठ आफै हुन्छ, केही गर्नु पर्दैन। त्यति चाहिँ गर्नु पर्यो। अनि सबै सकिन्छ, एकैचोटि किन गर्ने त, क्रमशः क्रमशः गरेर गर्ने। ठिक छ? कुनै कुनै कुरा त घोक्नु नै पर्यो, सबै कुरा चाहिँ जोडेर मात्र त कहाँ भएर अहिले सर र सुन्दा सबै आउँछ जस्तो लाग्छ, फेरि भोलि चाहिँ अर्को पढ्न थाल्यो यो बिर्सिन्छ। रिभिजन पनि हुनु पर्यो, रिभिजन पनि हुनु पर्यो, परिचित पनि भइरहनु पर्यो क्या। परीक्षासम्म कम्तीमा हामीले चाहिँ पढेको कुराहरूमा अपडेट चाहिँ हुँदै हुँदै अगाडि बढ्नु पर्यो है। त्यसो हुँदाखेरि कम्तीमा 2-4 पल्ट बोल्ने कोसिस गर्नुहोस्। क्लासमा सुनिसक्नु भएको छ, अपडेट भइसक्नु भएको छ भने 1-2 पल्ट कपीमा लेख्नुहोस्, आउँछ, नआउने भन्ने कुरो हुँदैन। समय नै हुँदैन सर, क्लासभन्दा बाहेकको समय निकाल्ने गाह्रो छ भन्नुभएको छ। अब म्यानेज गर्नु पर्यो, टाइम त म्यानेज गर्नु पर्यो। बरु ढिलो सुत्ने हो कि छिटो उठ्ने हो कि होइन। जागिर खान त कहाँ सजिलो छ त? सजिलो हो भने सबैले जागिर खान्थे, फर्म भरेका जति सबैले जागिर खान्थे, सबैको नाम आउँथ्यो, सबैको नाम आउँदैन। किन भन्दा जसले बढी मेहनत गर्यो उसैको मात्रै नाम आउने हो। त्यसैले फर्स्ट पेपरमा अलिकति कण्ठै गर्नुपर्छ। सेकेन्ड पेपरमा चाहिँ धेरै ट्रिक छ हेर्नुहोस्। सेकेन्ड पेपरमा चाहिँ अब लेख्ने त्यो कला फरक छ, तर फर्स्ट पेपरमा त केही न केही त कण्ठ गर्नु पर्यो नि। अलिअलि त दिमागलाई दुःख त दिनुपर्छ साथीहरू। अब जिके भयो, आइक्यूहरू भयो, आइसिटीका कुराहरू भयो, ऐन कानुन भए, शिक्षा खण्ड भयो, अलिकति दुःख त दिने, अलिक बढी शिक्षा खण्डलाई बढी हेरौँ, किनभने शिक्षा खण्डबाट बढी प्रश्न सोध्छ। ल त्यसो गरौँ। आजलाई मैले यति नै गरेँ विषयवस्तुलाई। आज मैले एमसिक्यू गरिनँ है, किनभने आज इन्कम्प्लिट छ, बिचमा लगेर चाहिँ रोकेर राखेको छ। हामी भोलि कम्प्लिट पनि गर्छौँ इतिहासलाई, भोलि नै हामी एमसिक्यू पनि गर्छौँ। ठिक छ, हामी भोलि यसलाई चाहिँ लगभग कम्प्लिट पनि गर्छौँ। अलिक बढी बरु भोलि 5, 7, 10 मिनट बढी भोलि हामी बढी पढौँला। भोलि हामी इतिहासको पाटोलाई चाहिँ कम्प्लिट गर्छौँ, एमसिक्यू पनि हामी भोलि गर्छौँ। हस्, जति पनि साथीहरू जोडिनु भयो अहिलेसम्म क्लासमा, सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।
सम्पूर्णमा नमस्कार। के छ, आरामै सन्चै हुनुहुन्छ नि सबैजना? आरामै हुनुहुन्छ? ल, विष्णुजी सर कता तपाईँ हराउनु भएको भन्नुभयो, म जोडिहालेँ, तर म थोरै केही समयको लागि केही दिनमा बाहिर नै छु। तपाईँहरूसँग क्लास कन्टिन्यू भइरहेको नै छ। जिके क्लास, शिक्षा खण्ड, शिक्षा क्लास दुइटै क्लास भइरहेको छ।